श्रीमद्भगवद् गीता कोमल गीता ज्ञान कर्म सन्यास योग 4 अध्याय 4 कर्मयोगको परम्परा। श्री भगवानुवाच। भगवानले भन्नुभयो, अघि अव्यय यो योग मैले श्री सूर्यमा कहेँ, सूर्यले मनुमा, त्यस्तै उनले इक्ष्वाकुमा कहे। परम्पराले यो योग जाने राजर्षिले, अनि त्यो योग अहिले धेरै कालले नासियो पनि। तिमी भक्त सखा जाने उही योग पुरातन, बताएँ अहिले मैले यो रहस्य छ उत्तम। बरे हजुरको जन्म सूर्यको जन्म त्यो पर, भन्नुभयो पहिले भन्ने जानु कसरी आखिर। मेरा तिम्रा जन्म धेरै बितेका छन् परन्तप, जानेको छु सबै मैले जान्दैनौ तिमीले सब। अनाशी छु अजन्मा छु सर्वेश्वर पनि म छु, रही आफ्नी प्रकृतिमा मायाले जन्म धर्दछु। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखतमा पार्थ अवतार म गर्दछु। हरेक युगमा साधु रक्षा दुष्ट विनाशन, धर्मको स्थापना गर्न हुन्छु उत्पन्न अर्जुन। दिव्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन महिमा त्यो मिल्न आउँछ। छोडी राग भय क्रोध महिमा आश्रित मनमय, धेरै ज्ञान तप शुद्ध भएका छन् ममालय। जो जस्तो भावले आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसले पार्थ अनुगम्य सदा म छु। कर्मको सिद्धिका निम्ति गर्दछन् देव पूजन, मिल्छ यो लोकमा चाँडै त्यही कर्म फल अर्जुन। चार वर्ण रचे मैले गुण कर्म विभागले, कर्ता छु त पनि त्यसको अकर्ता छु म तत्त्वले। न कर्म फल चाहन्छु न ममा कर्म लाग्दछन्, जान्ला मलाई जो यस्तो त्यसका कर्मादि छुट्दछन्। यस्तै सम्झी गरे कर्म पहिलेका मुमुक्षुले, तसर्थ गर त्यही कर्म गरे जो परपूर्वले। हुन्छन् कवि पनि मुग्ध कर्म अकर्म विवेकमा, त्यही कर्म भन्छु जो जानी पर्दैनौ पाप गर्तमा। रूप के कर्मको फेरि विकर्म र अकर्मको, जान्नु पर्दछ यो तत्त्व अगम छ गति कर्मको। अकर्म कर्ममा जसले देख्छ कर्म अकर्ममा, त्यही हो बुद्धिमान योगी त्यही कर्ता सर्वकर्ममा। जो कर्मको सुरु गर्छ काम सङ्कल्प वर्जित, ज्ञानले कर्म पालेको त्यही हो योग्य पण्डित। छोडी कर्म फलाशक्ति जो छ चित्त निराश्रय, त्यो गरोस् तापनि कर्म केही गर्दैन निश्चय। चित्त बाँधी फलाशक्ति नली छोडी परिग्रह, देहले कर्म गर्दैमा पापको हुन्न निग्रह। जो जे मिले पनि खुस छ, द्वन्द्व मात्सर्य शून्य छ, असिद्धि सिद्धि सम छ, कर्मले त्यो अबद्ध छ। जो मुक्तसँग छोडेर ज्ञानमा स्थिर चित्त छ, त्यो यज्ञ कर्म गर्नेको सबै कर्म बिलाउँछ। अर्पण होमिने अग्नि होम्ने यो ब्रह्म हुन् भनी, सर्वब्रह्मली बुद्धि ब्रह्मैमा मिल्छन् मुनि। देवोद्देश्य गरी कोही यो गीता यज्ञ गर्दछन्, ब्रह्माग्निमा पनि कोही यज्ञले यज्ञ गर्दछन्, कोही संयम आगोमा सारा इन्द्रिय होम्दछन्, कोही इन्द्रिय आगोमा सारा विषय होम्दछन्, कोही इन्द्रियका कर्म प्राण कर्म पनि सदा होम्दछन् ज्ञान सन्दीप्त आत्मसंयम अग्निमा। धनले र तपस्याले योगले ज्ञानले अरू कोही स्वाध्यायले यज्ञ गर्दछन् ती व्रतीहरू। प्राणापान गति रोकी प्राणायामी स्वदेहमा अपान प्राणमा होम्छन् त्यस्तै प्राण अपानमा होम्छन् अरू मिताहारी प्राणमा प्राण अर्जुन। यज्ञ जान्ने यज्ञले नै पाप नास्ने सबै जन। यज्ञ शेष सुधा खाई पुग्छन् ब्रह्म सनातन। त्यसका छैनन् दुवै लोक यज्ञ गर्दैन जो जन। यस्ता यज्ञहरू धेर वेदमा छन् सबै खुला, ती कर्मैबाट निस्कन्छन् यो जानी मुक्ति पाउला। द्रव्य यज्ञहरूभन्दा श्रेष्ठता ज्ञान यज्ञ छ। सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। जो जान्नाले तिमी यस्तै पर्दैनौ फेरि मोहमा, सम्पूर्ण आफूमा देख्छौ देख्नेछौ अथवा ममा। पापीभन्दा पनि बढ्ता छौ भने पनि आखिर ज्ञानरूपी ढुङ्गाले नै तरौला पाप सागर। बलेका अग्निले जस्तो काठ सारा डढाउँछ, ज्ञानाग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त समयले योगी नै आफ्नै पाउँछ आफूमा। सधैँ तत्पर सदालु संयमी ज्ञान पाउँछ, ज्ञान पाएपछि चाँडै ठुलो शान्ति उदाउँछ। सदा बिना अज्ञानी संशयको विनाश छ, न त्यसको छ दुवै लोक न त्यसको सुख खास छ। योगले कर्म नासेको ज्ञानले नष्ट संशय, आत्मज्ञलाई ती कर्म बन्ध छैनन् धनञ्जय। तस्मात् अज्ञानले जन्य सन्देह मनको सब, ज्ञान तरबारले काटी योगली उठ पाण्डव, योगली उठ पाण्डव। इति नेपाली भाषामा कोमल गीता ज्ञान कर्म सन्यास योग चतुर्थो अध्याय समाप्त।